म त राजासँगै वार्ता गर्नेमा भेट्नेमै थिएँ। राजालाई भेट्दाखेरि महाराज धिराजबाट जे हुकुम बक्सिया थियो मैले त्यही कुरा भनेको छु। अनि अरूले भने चाहिँ त्यसै पानीमा फुल पार्ने भन्छन् नि, त्यस्तो कुरा गर्ने पनि मलाई आउँदैन, म गर्न पनि चाहन्न।
हो। नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएका समस्यादेखि अब सडक, अहिलेको अन्तरिम सरकार, अबको राजनीतिक पेरिफेरी, राज संस्थाको मुद्दा, यिनै विषयमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग राजासँग निकट भएर काम गर्नुभएका एकजना पात्र, लेखक, व्यक्तित्व विश्लेषक पनि लालकृष्ण धमलाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार भाइ।
आरामै हुनुहुन्छ?
सन्चै छु।
अब तपाईँ त राजा निकट पनि भएको हिसाबले राजाकै विषयबाट मैले प्रवेश गर्न चाहेँ। अहिले जुन किसिमले जेनजी पुस्ताले पनि अभिभावकको रूपमा राजा चाहिन्छ भन्ने अहिले एक किसिमको नारा चलिरहेको छ, तपाईँले कसरी हेर्नु भएको छ? जेनजीमा परिवर्तन आएको हो?
अब के छ भन्नु होला नि, पहिलो कुरा राजाको कुरा गर्दा अब अहिले प्रश्न चिन्ह के खडा भएको छ भने राजा ल्याउने कि देश भ्याउने, त्यसरी आएको छ। र अनि जेनजीले राजाको माग किन गर्यो, गरिरहेछन् भन्ने कुरा जुन छ, उसले त्यो कुरा बुझ्या छ, बुझ्यो। किनभने यो जेनजी भन्ने शब्द चाहिँ आयो, कहाँबाट आयो, नयाँ शब्द हो। तर के भन्दा अहिलेको यङ जेनेरेसन, अहिलेको युवा, अहिलेको विद्वान अनि इन्फर्मेसन टेक्नोलोजी आइटीमा ज्ञान भएको, विश्व बुझेको त्यो जेनजी अहिले जुन नाम दिएको छ, जेनजीहरू देशभक्त थिए, छन् र रहिरहनेछन् हो। तर त्यहाँ के भइदियो भन्नु होला भने दुःखको कुरा, जेनजीको नाममा अर्कै पस्यो। अस्ति जुन आन्दोलन भयो त्यहाँ उसले जुन गर्ने कार्य देशको लागि घाटा हुने कुनै कार्य थिएन। तर के भयो भन्नु होला भने विभिन्न कोणबाट पस्यो त्यहाँ। त्यो जसले मौकाको ताक हेरिरहेको थियो यो देश भत्काउन भनेर हो, त्यसले रिमोट कन्ट्रोल वहीँबाट गर्यो। तर यहाँको मतियारहरू भन्नै पर्छ मैले, यो जुन एमसिसीको मतियारहरूले ठुलो तहल्का मचाए यहाँ। जति मलाई लाग्छ एमसिसीको मतियारहरू जति छन् ती राष्ट्रघाती हुन् हो। अब के थियो भन्नु होला भने अहिले यहाँ युगौँ युगदेखि चलिरहेको, विगतमा अमेरिकाले आफ्नो निकटतम प्रतिद्वन्द्वी शत्रु भनेको सोभियत सङ्घ ठान्थ्यो हो। सोभियत सङ्घलाई तहस नहस बनायो, त्यहाँ गृहयुद्धमा फसाइदियो हो नि। सोभियत सङ्घै हो नि त्यो युक्रेन पनि अहिले 14-15 राष्ट्र त एउटै थियो, 14-15वटामा विभाजन भयो, त्यहाँ गृहयुद्ध मचाइदियो नि हो।
हो।
सोभियत सङ्घमा अहिले सोभियत सङ्घको नाम लिँदा त्यहाँ गृहयुद्ध भइरहेछ हो। त्यस्तै गरी अब के छ भन्दा उसले त्यसपछि सम्झ्यो के त भन्दा हाम्रो उत्तरपट्टिको छिमेकी चिनलाई आफ्नो शत्रु सम्झियो। चिन पछिको शत्रु को हो त भन्दा उसको भारत, हाम्रो दक्षिणपट्टिको छिमेकी भारत हो। हो, त्यसरी उसले त्यो सम्झिरहेको कारण के छ भन्नु होला भने पहिल्यैदेखिको जब तिब्बतबाट दलाई लामा भारतमा आश्रय लिन पुगे, तिब्बत चिनमा विलय भयो, तब के गरिराखेको छ भने चिनलाई भ्रष्ट पार्न, बर्बाद बनाउनको लागि अमेरिकाले बारम्बार कोसिस गरेको गरेछ, गरेको गरेछ। जसको उदाहरण के छ भन्नु होला भने 31 सालको जोमसोम काण्ड हो। यदि त्यो बेलामा अहिलेको जस्तो सरकार हुँदो, राज संस्था नहुँदो, राजा वीरेन्द्र नभएको हो त भने त्यही बेलामा यहाँ उत्पात भइसक्ने थियो हो। राजा भएकै कारणले देश पनि बच्यो र चीन विरोधी गतिविधिलाई नै परास्त गर्यो हो, त्यसो भएको थियो। अब अहिले सुन्नुहोस् के छ भन्नु होला भने अहिले जेनजीको आन्दोलन भने त्यो चाहिँ नितान्त के थियो भन्दा त्यति बेला तत्कालीन अवस्थामा भन्यो भने त जुन सामाजिक सञ्जालमाथि भएको प्रतिबन्ध मुख्य कुरा त्यो थियो। तर यो देशमा भएको भ्रष्टाचार, कुरीति, व्यथिति, सरकारले गरेको कामहरूबाट सन्तुष्ट नभएको यावत कुराहरू त छँदै थियो। त्यो सरकार ढलोस् भन्ने पनि थियो, सरकार ढलोस् भन्ने पनि थियो हो। त्योभन्दा बाहेक यो देशको सर्वोच्च अदालत आगो लाउने, सिंहदरबार आगो लाउने, मालपोत कार्यालयहरू आगो लाउने, जनधनको क्षति गरेर यो देशलाई फेलर राष्ट्र बनाउने त जेनजीको मुद्दा त थिएन हो। त्यही बेलामा त्यो जो हो यो देशलाई फेल गराउन खोज्ने तत्त्वहरू धेरै पस्यो यहाँ। अमेरिका पस्यो, सायद भारत पस्यो होला, चिन पस्यो होला, रसिया पस्यो होला, को को पस्यो, तर एउटै उद्देश्य थिएन सबैको, बेग्लै बेग्लै उद्देश्य थियो हो। बेग्लै बेग्लै उद्देश्य थियो, बेग्लै बेग्लै उद्देश्यले बेग्लै बेग्लै काम गर्यो हो। एउटै समयमा सारा कार्यालयहरू किन आगो लागिरहेछ? यो देशको पुलिसले हतियार र वर्दी छोडेर किन हिँड्यो हो कि होइन भन्नुहोस्? त्यो छोडेर हिँड्नु भनेको देश फेल हुन्छ। एउटै कुरा भन्नुपर्छ, सिंहदरबार जल्दाखेरि दुईतिर भएको सेनाले किन चुपो लागेर हेऱ्यो, त्यहाँ आश्चर्यको कुरा छ। तर एउटा कुरा के छ भन्नु होला भने एउटा चाहिँ कुरा भन्नुपर्छ सेनालाई, त्यति बेला त्यो प्रहरी प्रशासन हाम्रो संयन्त्र सबै फेल भएको अवस्था थियो। राति 10 बजेबाट हामीले लिन्छौँ भनेर सेनाले बोल्यो नि, त्यो नबोलेको भएर एयरपोर्टमा प्लेन आवत जावत भइरहेको भए सायद अमेरिकी सेना त्यही बेलामा या अरू कुनै सेना घुस्थ्यो नेपालमा, विदेशी सेनाको हस्तक्षेप हुन्थ्यो। हस्तक्षेप भएको भए के हुन्थ्यो त्यो भयावह स्थितिको कल्पनै गर्न सकिँदैन हो।
तर एउटा सेनाको कुरामा नि एउटा एकातर्फबाट हेर्ने हो भने फेरि सलामयोग्य कामहरू पनि छ भने एकातर्फ चाहिँ कता कता सेना चुकेको हो कि पनि भन्छन्। अहिले जसरी अब जेनजी पुस्ताले गरेको एउटा विद्रोहबाट राष्ट्रपति भागेको अवस्था थियो, प्रधानमन्त्रीहरू भागेको अवस्था थियो, मन्त्रीहरू भागेको अवस्था थियो, तर त्यसमा पनि अझै संविधानलाई नै टेकेर संविधानलाई नै यही संविधानले नेपाललाई यति विध्वंस मचायो तर यही संविधानलाई बचाउनमा लाग्यो सेना भन्ने पनि आरोप छ।
अब यो चाहिँ पक्कै कुरा कस्तो हो भन्नु होला भने त्यो संविधान भन्या त मैले त संविधान भन्ने गरेको छैन, तर पनि त्यो संविधान भनेको 72 को दस्तावेज त 24 गते नै मरिसक्यो, जब प्रहरीले नै हात उठाएर हिँडिसक्यो त छोडिसक्यो, सरकारविहीन भइसक्यो, संविधान त त्यही दिन मरिसकेको छ हो। 24 गते त संविधान त मरिसक्यो। अब संविधान मरिसक्दाखेरि सम्पूर्ण कुरा टेकओभर त्यही बेला गर्नुपर्ने सेनाले,
त्यो त भुलचुक भयो, गल्ती भयो त्यो।
त्यो चाहिँ हो। म त कतिचोटि मैले बोलिसकेँ होइन, सेनाको भुलचुक भएकै हो त्यति बेला। किनभने अहिले राष्ट्रपति रामचन्द्र पौडेल भनिएको छ, उहाँ वैधानिक राष्ट्रपति त हुँदै होइन, राष्ट्रपतिको कुर्सीमा बस्न उहाँलाई अधिकारै छैन। तर त्यति बेला त के भन्दा उहाँलाई त ज्यान बचाउनु परेको थियो, उहाँ जे लेखेर दिने पनि तयार हुनुहुन्थ्यो ज्यान बचाउनको लागि के हो, देश त बर्बाद भइसकेको थियो। सेनाले त्यति बेला लिएर राजालाई बुझाउनु पर्ने मेरो विचार हो।
तर राजालाई आग्रह गर्दाखेरि राजा चाहिँ किन ब्याक हुनुभयो भन्ने प्रश्न पनि छ फेरि।
तर हो त्यहाँनिर चाहिँ कुरो चाहिँ त्यहाँनिर जानुभयो, किन ब्याक भइबक्स्यो राजा महाराज धीराज ज्ञानेन्द्र भने मलाई लागेको कुरा। अब एक त के भन्दा म सबै नेपाली जनताको साझा राजा हो भनेर हुकुम भए, मैसँग हुकुम भएको थियो। तत्कालीन अवस्थामा मैले नारायणहिटीमै सोधेको थिएँ, महाराज धीराज सरकार पार्टीको विचार कस्तो लाग्छ भनेर। म पार्टीको राजा होइन, म त नेपाल देशको राजा, सम्पूर्ण नेपालीको राजा। मेरो कर्तव्य भने त जसले बाटो बिराएर खराब बाटोमा जान्छ त्यसलाई सही बाटोमा ल्याउनु, बचाउनु, त्यो नै मेरो कर्तव्य हो, देश बचाउनु। त्यसो भएर म त साझा राजा हो। त्यो हुकुम हुने राजाले अब त्यति बेला तत्कालीन अवस्थामा के भयो होला भने एकजना पनि मान्छे मरेको उहाँलाई राम्रो नलाग्ने, त्यही कारणले 250 वर्षको राज संस्थाको इतिहासलाई कुनै किन्चितकै नमानिकन हाँसी खुसी साथ देशको उन्नति भलाइ हुन्छ भने म बाहिर बस्न तयार छु भनेर नारायणहिटीबाट आफैले मोटर हाँकेर नागार्जुन सवारी भए होइन र? हो नि, हो। त्यस्तो राजालाई अब के छ भन्दा अघिल्लो दिन 19 जना मर्यो भने अझ भोलिपल्टको हिसाब किताब त अहिले हिसाब किताब गर्नु त 72 74 कति भइसकेको छ क्यारे, 78 पुगिसक्यो होइन?
78 पुगिसकेको
हो। त्यत्रो मान्छे मर्नु, त्यत्रो घाइते हुनु, त्यत्रो सिंहदरबार जल्नु, अनि त्यत्रो सारा कुरा बर्बाद हुनु, अनि स्वाट्ट आफूले लिँदा त के हुन्छ? त्यो जिम्मेवारी आफूले लिने। म त कसैलाई केही गर्न नचाहने, न देश आगो लगाउन चाहने थियो, न जनता मरेको देख्न चाहन्थेँ। त्यो कुरा त म सक्दिनँ। यो तिमीहरूले आगो लगायो, तिमीहरूले बर्बाद बनायो, देश बनायो, सबैले बर्बाद बनाएको मैले हो भनेर आफूले
स्वीकार गर्नु पर्यो।
स्वीकार गरिकन अनि अब सकिनँ भनेर दिन्छौ भने अनि लिन्छु भनेपछि हुनुपर्छ। कुरा नि त्यसरी नै आएछ, त्यसै हुकुम भए हुनुपर्छ।
फेरि यही कुरामा मैले जोड्न चाहेँ, यदि राजाले त्यो बेलामा त्यो किसिमकै आह्वान गरेको भए अथवा त्यो किसिमकै उहाँले प्रतिबद्धता देखाएको भए भोलिका दिनमा फेरि राज संस्था पुनर्स्थापना भनेर जति पनि अब तिहार पछाडिको विद्रोह गर्ने भनेर एउटा एउटा ग्रुपहरू हिँडिरहेका छन्, फेरि त्यसमा 78-79 जनाले फेरि ज्यान नगुमाउलान् भन्न पनि त सकिन्न फेरि।
हो। अब यस्तो हुन्छ हेर्नुहोस्, के छ के हुन्छ भन्नु होला भने अब यो पछि हुने आन्दोलनमा नगुमाउलान् भन्न सकिन्न भनेर तपाईँले भन्नुभयो नि। अब यो चाहिँ खेला चाहिँ के भएको छ भन्नु होला भने मैले अघि नै अलिकति त भनिसकेँ। यदि बाहिरबाट रिमोट कन्ट्रोल भएन, क्षेप्यास्त्र प्रहार भएन भने, अमेरिकाबाट म तोकेर भन्छु भएन भने राज संस्था बहाल हुनलाई धेरै टाढा जाँदैन। अब यहाँ कसै कसैले योभन्दा अगाडि तपाईँले नि सुन्नुभयो होला, अमेरिका पनि राज संस्थाको पक्षमा भनेर नि कतिजनाले भने। बिल्कुल अमेरिका राज संस्थाको पक्षमा कहिल्यै थिएन, छैन, हुँदैन, ऊ कहिल्यै पनि हुँदैन हो। किनभने अहिले नोबेल शान्ति पुरस्कारको एकजना लेडिजले पाउनुभयो होइन। अब त्यसमा के त भन्दा आफूले नपाएकोमा डोनाल्ड ट्रम्पलाई दुःख मनाउँछ, अनि ज्यानमारालाई चाहिँ नोबेल शान्ति पुरस्कार पाउने हो कि होइन भन्नुहोस् त। अब यहाँ अब त्यस्तो विध्वंस गरेर मान्छे मारेर जताततै लडाइँ गरेर नोबेल शान्ति पुरस्कार लिन चाहनेले शान्तिका प्रतीक मानौँ 25-26 सय वर्ष पहिला नेपालमा जन्मिएका गौतम बुद्ध विश्वमा शान्तिको सन्देश छर्ने हो। गौतम बुद्ध पछिको शान्तिको सन्देश बाँड्ने मान्छे त राजा ज्ञानेन्द्र हो नि। त्यो कुरा डोनाल्ड ट्रम्पलाई नि हेक्का हुनुपर्छ, विश्वका सबैलाई हेक्का हुनुपर्छ हो। राजा ज्ञानेन्द्र गौतम बुद्ध पछिको विश्वलाई शान्ति छर्ने, शान्तिको सन्देश दिने व्यक्ति हो, राजा हो, त्यो कुरा स्वीकार्नुपर्छ हो। अनि राजा ज्ञान अब त्यो डोनाल्ड ट्रम्पले अस्ति मैले पाइनँ भनेर दुःख गर्न सट्टा यो शान्ति नोबेल पुरस्कार त नेपालका महाराज ज्ञानेन्द्रलाई दिनुपर्थ्यो भनिदिएको भए विश्वमा उहाँ चर्चित व्यक्ति बन्नुहुन्थ्यो के डोनाल्ड ट्रम्प।
त्योभन्दा पनि अहिले यो तिहार पछाडिको विद्रोहको विषयमा अलिकति छलफल गरौँ।
भन्नुहोस्।
जुन किसिमले अहिले 23 र 24 गते जतिले शहादत प्राप्त गरे, जति घाइते छन्, अझै पनि तिनकुनेको घटनापछि त ती घाइतेहरू अझै पनि घाइते बिस्तारैमै छन् भने अहिले 23 र 24 गतेले त झन् थपिएको छ। भनेपछि फेरि राज संस्थाको मुद्दामा तिनैले ज्यान गुमाए भने राजा आउने सम्भावना कतिको रहन्छ भन्ने मेरो जटिल प्रश्न।
यस्तो हुन्छ हेर्नुहोस्, के छ भन्नु होला भने तिनकुनेको घटना, अस्तिको घटना हो। अब यो घटनामा के छ भन्नु होला भने यहाँ त तपाईँ र मेरो बिचमा झगडा पारिदिने अर्कै भएको छ, अर्कैले झगडा पारिदिइरहेछ हो। अहिले तिनकुनेको घटना गयो भने दुर्गा प्रसाईसँग जोडिने हुन्छ, यतातिर दुर्गा प्रसाईले भनिराखेको मारवाडी व्यापारीहरूसँग जोडिन पुग्छ हो। अब यहाँ त के तत्त्व छ तपाईँलाई भनिदिउँ हो, यस्तो यस्तोलाई मेल हुनै नदिने हो। यो देश जसरी हुन्छ बर्बाद बनाउने, आगो लाउने, ध्वस्त बनाउने, नेपालमा कुरुक्षेत्र बनाएर आफू प्रवेश गर्ने अनि यहीँबाट खेल्ने हो, त्यो तत्त्वले काम गरिरहेछ। त्यसो नभएको हुँदो त 5, 7, 10 वर्ष हुन पाउँदैन यो देशलाई ध्वस्त भस्म खरानी बनाएको बनाइछ। आज हेर्नुहोस् त हाम्रो कार्यालयहरू जम्मै जलेको, सिंहदरबार जलेको, सर्वोच्च अदालत जलेको, दस्तावेज त खत्तम भयो, त्यो भवनहरूकै क्षतिले कति क्षति भयो भन्नुहोस् त। 20औं 25औं खर्बले मेरो त मैले यसो हेर्दाखेरि सबै ठाउँ त घुमेको छैन देशैभरि त, मैले यसो विचार गर्दा त 30औं खर्बभन्दा बढीको चाहिँ नोक्सान देशलाई भएको छ भने त्यो भौतिक संरचना। तर कुरो के छ भन्नलाई भने ती हाम्रो दस्तावेजहरू हो, इतिहासहरू त्यो त पोलियो, त्यो कसले पोल्न लायो? हाम्रो इतिहास मेटाउने को हो? विश्व संसारबाट नेपालको इतिहास मेटाइदिन कसले चाहन्छ हो? त्यसले खेलिरहेछ यहाँ मुख्य कुरा। त्यो जसले नेपालको इतिहास मेटाउन खोज्छ, यहाँको धर्म मार्दिन खोज्छ हो, यहाँको संरचना ध्वस्त बनाउन खोज्छ, त्यसको बोलावाला भएको छ। तर यसको जिम्मेवारी, यो बोलावाला हुनाको जिम्मेवारी हाम्रो दुई छिमेकी उत्तरको र चिनकोले पनि लिनुपर्छ। किनभने नेपाललाई म खेलाउँछु भन्ने कुरा तपाईँहरूले पनि कदापि नसोच्नुहोस्। कुरो त्यसो हो क्या। किन भन्नु होला भने हो, हाम्रो बुढापाकाको उखान सुन्नुभयो होला, देशको देउता र कर्साको भूत भन्छ। हामीले जहिले पनि हाम्रो छिमेकीलाई चिडाउनु हुँदैन, तर छिमेकीले नि हामीलाई चिडाउनु हुँदैन नि।
त्यो पनि उसले हेक्का राख्नुपर्छ। अनि अर्को कुरा के पनि छ भन्नु होला भने त्यसै कारणले यहाँ बर्बाद भयो। चीन र भारतको कसैले यहाँ कतिले भन्छन् मेल हुन हुँदैन भनेर, तपाईँहरू मिल्नुहोस्, मिल्नुपर्छ, म मिल्नुपर्छ भन्छु, तर मिल्ने भनेर हामी दुईवटा मिलेर नेपाललाई भस्म बनाऊ भनेर त नभन्नुहोस् नि फेरि, त्यो भन्नु तपाईँहरूको दुर्भाग्य हुन्छ।
तर यो अन्तर्राष्ट्रिय कुराहरू भन्दा पनि अहिले नेपालकै परिवेशमा, नेपालकै कन्टेस्टमा हेर्ने हो भने जुन जेनजी आन्दोलनको विद्रोहपछि बनेको अन्तरिम सरकारले नै जेनजीको विद्रोहलाई अहिले रोकेको छ क्या। केही समय अगाडि 25 गतेको लागि विद्रोह गर्ने भनेका थिए एकातर्फले भने त्यो पनि रोकियो, राज संस्था पुनर्स्थापनाको लागि भनेर बाइक र्याली गर्ने थिए त्यो पनि रोकियो। भनेपछि जसले विद्रोह गरेर जसले सत्तामा पुर्याए उनीहरूलाई नै रोक्ने, छेक्ने, दबाउने, मिलेसम्म थुन्नेसम्म प्रक्रिया चलेका छन्।
अब यो चाहिँ कस्तो कुरा हो भन्नु होला भने अब रात रह्यो औरा पलायो भन्ने हुन्छ नि। अब यसरी भन्नुपर्दा अहिले यहाँ यस्तो कचिङ्गल भएको छ, यहाँ कचिङ्गल के छ भन्नु होला भने एकतिर यो संविधान जिउँदो हुँदै होइन, हो, जिउँदो छँदै छैन, जिउँदो नभए संविधानलाई जिउँदो भनिरहेछ, त्यही संविधान अनुसार चलाउने भन्छ। अर्कोतिर असंवैधानिक सरकार गठन भएको छ त्यसले चलाउने भन्छ। यो दुविधायुक्त कुराहरू यहाँ यसरी भइराखेको छ। जेसुकै भए पनि अब यो संविधानले चिन्दै चिन्दैन, मान्दै मान्दैन फेरि क्या। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई, यो सरकारलाई यो संविधानले चिन्दा पनि चिन्दैन, मान्दा पनि मान्दैन। तर उहाँ प्रधानमन्त्री हुनुभयो र उहाँ चाहिँ संविधान र कानुन बेसगरी बुझेको मान्छे, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे, उहाँलाई संविधान र कानुनको पुरा ज्ञान छ। अब कुन बाटोबाट मात्रै चल्छ भन्ने कुरा उहाँलाई हेक्का हुनुपर्थ्यो र उहाँ प्रधानमन्त्री भएपछि 24 घन्टाभित्रैमा सङ्कटकाल घोषणा हुनुपर्थ्यो, सङ्कटकाल लाउनु पर्थ्यो, यो भएको अहिलेको संविधानको धाराहरू निलम्बन गर्नु पर्थ्यो हो, र अर्को संविधान लेख्नु पर्थ्यो कि अर्को संविधान, अन्तरिम संविधान तत्काल तयार गरेर अर्को संविधान पुनर्लेखन गर्ने बाटोमा जानु पर्थ्यो। देश बर्बाद भएको कुरोलाई त्यसलाई सच्याउनको लागि क्या, सही बाटोमा ट्र्याकमा ल्याउनको लागि। एक दिन मैले अघि पनि अलिकति भने, महाराज धीराज ज्ञानेन्द्र सरकारबाट नारायण हिटीमै मलाई हुकुम बक्सिएको थियो के त भन्दा बाटो बिराएकोलाई सही बाटोमा ल्याउने भनेर हो। अहिले सही बाटोमा ल्याएर देशलाई सही बाटोमा हिँडाउने जिम्मा सुशीला कार्कीको काँधमा आएको थियो। उहाँ नेपालको पहिलो महिला प्रधान न्यायाधीश, फेरि पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ नि, हो।
प्रधानमन्त्री
हो, त्यो इतिहास त उहाँ इतिहासको पानामा त लेखिन्छ लेखिन्छ, उहाँको नाम प्रधान न्यायाधीशमा नि लेखियो, अब प्रधानमन्त्रीमा नि लेखिन्छ, महिला प्रधान न्यायाधीश र महिला प्रधानमन्त्री भनेर पहिलो भनेर लेखिन्छ नै।
महिला प्रधानमन्त्रीको रूपमा लेखियो।
तर कुरो के छ भन्नु होला भने त्यो लेखिकन पनि उहाँले गरेको काम कारबाही चाहिँ कालो अक्षरले लेखियो भने त त्यो त राम्रो हुँदैन। उहाँ पदमा त हुनुभयो तर राम्रो काम गर्नु भएन, देशलाई घात गर्नुभयो भने इतिहासले के भन्छ होला भन्नुहोस्। आज हाम्रो पुर्खाले तत्कालीन अवस्थाको बेलायती साम्राज्यवादले जसले अमेरिकालाई पनि आफ्नो गुलाम बनाएको थियो हो, त्यो बेलायत हाम्रो भारतलाई निलेर नेपाल निल्न आउँदा हाम्रो पुर्खाले कुटो कोदालो भाला खुकुरी खुँडा ढुङ्गा मुढा गरेर जोगाएको देश हो, आज कुन अवस्थामा पुगेको छ हो। अनि ती गुलाम गर्ने खोज्नेहरूलाई खेदेको, गुलाम बनाउन खोज्नेहरूलाई खेदेको, आज त्यही पुर्खाको सन्ततिहरू विदेशीको गुलाम बनेको देख्दा मलाई दुःख लाग्छ। त्यो पुस्ताको सन्तति, त्यस पुस्ताको रगतबाट जन्मिएको हो। कस्तो त भन्दा नाति हौँ उनका उसै रगतले तयार हामी भयौँ, पुर्खाकै कुलशील थाम्न उनकै सत्पुत्र भई जन्म्यौँ भने त कुपुत्र भएर जन्मिएछन् यहाँ। यी कुपुत्रहरूले विदेशीको पैसा खाएर नेपाल भत्काउने जिम्मा लिए, पक्कै हो भन्छु म, किनभने एमसिसीलाई मैले निर्देशन गर्दैछु के, हेर्नुहोस् हो। अनि त्यसरी जिम्मा लिए यिनीहरू त के भइदिए अहिले सरकार चलाउने। म तपाईँलाई भनौँ, जब देखियो 46 सालदेखिको यताको घटनाक्रमहरू, प्रजातन्त्र प्रजातन्त्र भन्छन्, देशमा प्रजातन्त्र छैन, बिल्कुल देशमा प्रजातन्त्र छैन। यो त के त भाँडतन्त्र छ हो, भ्रष्टतन्त्र छ, गुटतन्त्र छ, दलतन्त्र छ, यस्तो चाहिँ छ, तर प्रजातन्त्र छैन।
यो गणतन्त्र पनि होइन। कसैले सोध्नुभयो भने यो संविधानै अनुसार पनि म पनि व्याख्या गर्न तयार छु।
गणतन्त्रको नाममा लुटतन्त्र मचाए यिनै शीर्षस्थ नेताहरू नातावाद कृपावादमा लिप्त भए, आफ्ना र आफ्नालाई आफ्ना र आफन्तीलाई बचाउन मात्रै लागे भनेर जुन किसिमको विद्रोह भयो, परिवर्तन पनि भयो एक हिसाबले भन्ने हो भने। अब मैले तपाईँलाई ठ्याक्क अघि पनि मैले प्रश्न तेर्साइरहेको थिएँ, तर मैले चाहे अनुसारको जवाफ पाउन सकिनँ। जस्तो कि अबको तिहार पछाडिको विद्रोहमा पनि अहिलेकै अनुसार घुसपेट हुने सम्भावना त प्रबल देखिन्छ। यही घुसपेटै भएर यदि राज संस्था पुनर्स्थापनाको मुद्दाको त्यो विरोधमा पनि यिनी यति नै व्यक्तिले, केही व्यक्तिले नै ज्यान गुमायो भने फेरि राजाले होइन म त यो जति पनि बितेका छन् यिनको श्रेय म लिन्न, म आउँदिनँ भन्नुभयो भने फेरि राज संस्थाको मुद्दा अथवा त्यो विद्रोह पनि त्यत्तिकै शान्त हुन्छ कि भन्ने मेरो प्रश्न, तपाईँलाई के लाग्छ?
यस्तो हुन्छ, शान्त चाहिँ हुँदै हुँदैन। तर यी तपाईँले अघि भन्नुभयो आफ्नै परिवारलाई मोटाउने, आफै आफै मोटाउने मात्रै काम गरे भनेर, त्यतिले मात्रै भए पनि देश बर्बाद भइहाल्थेन क्या। होइन, त्यो त आफू बन्ने, आफूले कमाउने, भ्रष्टाचार गर्ने मात्रै भएन, विदेशीको पैसा खाएर यो देश भत्काइदिने भयो क्या यो सरकार त हो। कुरा चाहिँ त्यहाँनिर छ। अनि अब भोलिको आन्दोलनले राज संस्थालाई कसरी प्रभाव पर्छ, के पर्छ भन्ने कुराहरू अब यहाँ के छ भन्नु होला भने त्यो हुनै नदिने तत्त्व त छँदैछ यहाँ। किनभने अब त्यो अमेरिकाले त यहाँ त बेसरी लगानी गर्छ, यहाँ सुनिया छ 10,000 फौज त यहाँ लुकी लुकी बसिसकेको छ भनेर हो। शङ्का त मलाई पनि लागेकै हो, पहिल्यैदेखि नै शङ्का नलागेको होइन। किन भन्नु होला भने त्यो 31 सालको खम्पा विद्रोहको त्यो उसले ल्याएको यहाँ हतियार हेर्न पाउने होइन, के होइन, कहाँ कहाँ राखेको छ यहाँ सबै ठाउँतिर उसले राखेकै छ हो। उसको कहीँ हेर्न पाइँदैन। उसले मान्छे मारे त मानवाधिकार हुन्छ हो, त्यसरी पस्या छ। त्यो तत्त्वले राज संस्थाको लागि आउनै नदिनलाई जोड जुलुम गर्छ हो, पसाउँछ। अब अनि फेरि के छ यहाँ भन्नु होला भने जुन यहाँ अहिले दलतन्त्र भनियो, उनीहरू यो देश लुट्ने, लुटेर यहाँको पनि लुटेर खाने, अनि विदेशीबाट नि यो भत्काउनलाई फेरि पैसै खाने, यिनीहरू भात खाँदैन पैसा खाने हो। त्यो तत्त्वले पनि बेसरी नारी निमटेर आइहाल्छ, अगाडि नआउने होइन। मान्छे जनधनको क्षति बनाउन सक्छ। यहाँ चाहिँ अहिले के छ भन्नु होला भने देशलाई कुरुक्षेत्र बनाउनेमा गएको छ, तर हेक्का रहोस्, त्यो स्थिति परिस्थिति सिर्जना भयो भने विश्वयुद्ध त अवश्यम्भावी छ। तर अहिले जति माथि चढ्दै गरेको हाम्रो दुईटा छिमेकीहरूको धुलो पिठो खरानी हुन्छ, नेपाल त खरानी हुन्छ हुन्छ नै हो, यी दुईटा छिमेकीको पनि खरानी हुन्छ। मलाई त्यो दुःख लागिरहेछ, यिनीहरू दुईटा पनि खरानी हुन्छन् भन्ने। यिनीहरूलाई अहिले पनि हेक्का रहन्छ, अहिले पनि यिनीहरू बाजी नै राख्छन् कि के गर्छन् थाहा छैन, अहिले त अलि मिलिया भने सुनिया छ हो। तर कुरो के छ भन्दा मलाई लाग्छ कुनै कुरामा यहाँ छिमेकीहरू पनि अस्तिकोमा केही हात छ कि भन्ने मलाई शङ्का लाग्छ कुनै ठाउँमा क्या। अब के छ भन्नु होला भने त्यो दाउ हेरेर बसिरहेको जेनजी भनेर 81 त्यो सामाजिक सञ्जालको कुरो आएको, युवाहरू तातिएको बेला त्यहीँ गएर हामी भद्रगोल बनाऊँ भन्नेलेहरूले नै यो राष्ट्र बर्बाद बनाएको हो। तर त्यो जो गर्ने थियो त्यो त यहीँको हो, बाहिरबाट आएकोले त गरेको त होइन। आ भयो भने दुई चारजना घुस्यो होला नि, बेग्लै हो, तर मुख्य त पात्र त यहीँका हुन्। तर यी के त भन्दा किनिए खसी बोका, दसैँमा खसी बोका किनेर काटेर खा जस्तो यिनीहरूलाई किने हो, तर किनेको मान्छेलाई फेरि भोलि काटेर त खान्छ। त्यो कुरा हेक्का रहनुपर्छ यिनीहरूलाई, किनभने लाग्छ मलाई अब यी माथिल्लो लेभलकाहरू पनि किनिएकै हुन् हो। यी किनिएकाहरूलाई अहिले कति चाहिँ अप्ठ्यारो लाग्यो होला नि, कतिजनालाई त अप्ठ्यारो पनि भयो होला हो, नाम नलिउँ, त्यसरी अप्ठ्यारो भएको होला, त्यो पनि हेक्का हुनुपर्थ्यो क्या। तर जेसुकै भए पनि आफू मरेर पनि देश जोगाउनु पर्छ भन्ने हुनुपर्थ्यो, त्यो भएन। अब अहिले चाहिँ यति जान्नु होला के छ भन्नु होला भने अब यो ठुलै आँधी बेहेरी, तत्काल ठुलो आँधी बेहेरी आउनेवाला छ। त्यो आँधी बेहेरीले कति बढार्छ, के गर्छ, कस्तो गर्छ, फोहोर जति सबै बढारिदिएर सफा राख्छ कि त्यो आँधी बेहेरीले हुरीले सबै फोहोरहरू ल्याएर कसिङ्गर ल्याएर भ्रष्ट बनाउँछ। यो दुईटा कुरा हेर्न बाँकी छ।
तर तपाईँलाई के लाग्छ राज संस्था पुनर्स्थापना होला अबको त्यो फोहोर बढार्ने जुन विद्रोह छ?
अब राज संस्था बहाल हुन्छ कि हुन्न भन्नुभयो, मलाई त लाग्छ पहिल्यै हुनुपर्थ्यो, हुन्छ राज संस्था बहाली।
निकट भविष्यमै हुन्छ।
भनेपछि जति जति पनि ज्योतिष विज्ञहरूले पहिलेदेखि नै 82मा राज संस्था पुनर्स्थापना हुन्छ भन्थे, त्यो हुने भयो होइन त त्यसो भए?
अब ज्योतिषीहरूले भनेको कुरा चाहिँ कस्तो लाग्छ भने मैले त ज्योतिषीहरूसँग गएर कुरा गरे पनि छैन, म ज्योतिष शास्त्र पढे मान्छे पनि होइन।
तर ज्योतिष बाहेक अरू विज्ञहरूले पनि त्यो भनेकै सुनिन्थ्यो।
तर ज्योतिषहरूले चाहिँ के भने यसो मौका हेरेर कता कल्ला हुन्छ त्यही भन्दै नि बानी पर्या हो कि भन्ने मलाई लाग्छ। त्यो बानी नगर्नुहोस्। ज्योतिष शास्त्रमा मेरो पूर्ण विश्वास छ, 100% विश्वास छ। तर तपाईँहरूले ज्योतिष शास्त्रलाई बदनाम गराउने ज्योतिषले गराइराख्नु भएको छ, त्यो काम नगर्नुहोस् भनेर उहाँहरूलाई म बिन्ती गर्छु।
अहिले अलिकति फेरि निर्मल निवासतिरकै कुरा गर्ने हो भने चहल पहल बढेको छ, मध्यरातमा पनि गाडीका लर्कोहरू लागिरहेको अवस्था देखिएको छ पछिल्लो समय।
होइन
के पाक्दैछ दरबारमा खिचडी?
होइन, त्यो कुरा चाहिँ के हो भन्नु होला भने अहिले चहल पहल बढेको छ भने चाहिँ अब गुहार गुहार लाउँछ नि मान्छेले, आपत्ति पऱ्यो भने गुहार लाउँछ एउटा कुरा हो। अनि अर्को कुरा तपाईँलाई म भन्छु, त्यहाँ राक्षसै आयो भने नि सानो बच्चाले के भन्छ भने नि त्यहाँ आएर उसलाई के गर्छ भनेर मेरो आमालाई भनिदिउँ भन्छ हो। हो, त्यस्तै यो देशको राज संस्था भनेको एउटा आधार हो, मियो हो, ओत लाग्ने ठाउँ हो, पानी पर्दाखेरि घाम लाग्दाखेरि ओत लाग्ने ठाउँ हो। त्यसो भएर चहल पहल नहुने त कुरै भएन। अर्को कुरा यहाँ कसैले उठाइरहेछन् राजालाई सेनाको सुविधा भनेर, यो त बेइमानहरूले अन्याय र अत्याचार गरिराखेका थिए, देशलाई अत्याचार, राज संस्थालाई अत्याचार। आफू चाहिँ आएर प्रधानमन्त्री भएको अरे भूतपूर्व प्रधानमन्त्री आर्मीको चाहिँ लिएर बस्ने, राजालाई चाहिँ नदिने हो। राजाले गल्ती, यो राष्ट्रलाई खराब काम यिनीहरूले भन्नुपर्छ, यो राष्ट्रघातीहरूले भन्नुपर्छ। राजा ज्ञानेन्द्रले यो देश र जनतालाई घाटा हुने खराब हुने काम के गरिरहेको थियो त्यो भन्नु पर्यो नि पहिला।
राजालाई कोसँग दुश्मनी थियो र अब सेनाले नै सुरक्षा दिनुपर्ने अवस्था आयो?
होइन होइन, राजासँग कसैलाई दुश्मनी पनि छैन, राजाले दुश्मनी भएको भए अब यत्रो विरोध गरिराख्दाखेरि सारालाई विरोध गर्दा राजालाई विरोध गरेर देख्नु भएको छ र?
तर एक्कासी अब पूर्व प्रधानमन्त्रीहरूको सुरक्षामा कटौती गरेर राजालाई सेनाले नै सुरक्षा दिनु भनेको त
होइन होइन, राजालाई सेनाले सुरक्षा दिनु भने त यसरी सेनाले त पहिल्यै छोड्नै हुन्थेन, मैले होइन भनिसकेँ। त्यो सुरक्षा यिनीहरूले हटाउन खोजे नि हटाउनै हुन्थेन, सेनाले बेइमान गरेको छ, त्यो कुरा भन्न पुग्नुपर्ने भयो तपाईँलाई मैले। हो, यो देशको प्रधानमन्त्रीले त्यो संविधान अनुसार शपथ खाएर ट्यागभन्दा बाहिर गएर अनि राजालाई निलम्बन गरेपछि त्यही बेला सेना बोल्नु पर्थ्यो। हो हो, त्यो बेला सेनाले किन बोलेन? हो कि होइन भन्नुहोस् न। हो, त्यस कारणले गर्दाखेरि सेना त्यति बेला चुकिया छ। तर अहिले सेनालाई याद भयो, सेनाले परमाधिपति सेनाधिपति भनेको महाराज धीराज ज्ञानेन्द्रै हो, राजा नै हो भन्ने कुरा सेनालाई अहिले हेक्का भएको छ। राजा नहुँदा देश के हुने, झन्नै बर्बाद भएको थियो, विदेशी आएर राष्ट्र झन्नै फेल भएको थियो भन्ने कुरा सेनालाई हेक्का भएको छैन।
भनेपछि तपाईँ त विगतका दरबारका कुराहरू पनि नजिकबाट निहाल्नुहुन्थ्यो, अहिले के खिचडी पाक्दै होला त सेना र राजाको विषयमा अलिकति खुलाइदिनुहोस् न।
अब एउटा कुरा के छ भन्नु होला भने जसले जहाँ जहाँ भने पनि मलाई जसरी जे भने पनि हो, मैले भन्नु पर्दाखेरि म के भन्छु भने मैले तत्कालीन अवस्था पनि राजालाई भेट्दाखेरि महाराज धीराजबाट जे हुकुम बक्सिया थियो मैले त्यही कुरा भनेको छु। अनि अरूले भने चाहिँ त्यसै पानीमा फुल पार्ने भन्छन् नि, त्यस्तो कुरा गर्ने पनि मलाई आउँदैन, म गर्न पनि चाहन्न हो। त्यस कारणले गर्दाखेरि के भन्दा अब अहिले राजाको नजिक भए मैले योभन्दा पहिला पनि कति कुन कुन च्यानलहरूमा भने होला, के थियो भने पुष्पकमल दाहाल बाबुराम भट्टराईले के भन्नुहुन्थ्यो भने हामीलाई हेगमा लैजान खोजेको छ, हेगमा लैजान खोजेको छ भन्नुहुन्थ्यो। मैले उहाँहरूलाई के भन्थेँ भने उहाँहरू हेगमा जानबाट बचाउने यन्त्र भनेको शक्ति भनेको राजा ज्ञानेन्द्रसँग मात्रै छ, यन्त्र त्यही मात्रै हो भन्थेँ। हो, त्यो के थियो भने अहिले त्यहाँ हारगुहारमा किन गएको भनेर मैले जोड्दैछु।
हजुर।
46 सालको आन्दोलनमा अब के थियो भन्दा त्यो 46 साल ल्याउनको कारण के थियो त भन्दा यो देशको शान्ति क्षेत्र भत्काउनु थियो। त्यो बेलाको तत्कालीन कुरा चाहिँ के हो, शान्ति क्षेत्र नभत्काएकोमा, शान्ति क्षेत्र बनाउन खोजेकोमा राजा वीरेन्द्र अब विदेशीको उक्साहटमा नेपालीहरू राजा वीरेन्द्रको विरोधी भएर निक्लिदिए जुलुस। वीरे चोर देश चोर, वीरे चोर देश चोर, पम्फादेवी भालु अरे रानीलाई हो, क्यासको चक्का निकाले, विभिन्न गरे।
अब राजाले शान्ति क्षेत्र बनाउने भन्दा धुरु धुरु मन रुवाई रुवाई केही नलागेपछि विदेशीको हातमा जानुभन्दा ठिक छ त नि भनेर उहाँको इच्छाले होइन, बिल्कुल होइन, इच्छा नहुँदै नहुँदै 2046 साल चैत 26 गते राति 11 बजे तत्कालीन अवस्थाको निर्दलीय पञ्चायती व्यवस्थालाई विघटन गरिबक्सेर बहुदलीय व्यवस्थाको घोषणा गरिबक्स्यो। जब त्यो घोषणासँगै शान्ति क्षेत्रको प्रस्ताव फेल भयो अनि त्यहाँबाट शान्ति क्षेत्रको प्रस्ताव फेल गराइदिएपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ अरे। अघि भर्खर देशलाई शान्ति बनाउने समृद्ध बनाउने भन्दा वीरेचोर देश छोड अनि देशलाई ध्वस्त बनाइदिनलाई हुन्छ भनेर समर्थन जान आएपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। ज्ञानेन्द्रलाई गाली गरेको कारण त्यही हो। यो देशको माया गर्ने नगरिदिएदेखि ज्ञानेन्द्रलाई सबैले माया गर्ने, यो देशलाई माया गर्नै नहुने, त्यो किन भयो? त्यो कुरा नेपाली जनताले बुझ्ने कि नबुझ्ने? आजको जेनजीलाई म विनम्र अनुरोध गर्छु, यो राष्ट्र तपाईँहरूको हो। बुढाखाडा भने त मर्दै जाने जाने हो, युवाहरूकै हातमा जाने कुरा हो। यो देश बचाउनुपर्छ, इतिहास रच्नुपर्छ, इतिहास जोगाउनुपर्छ हो। त्यस कारणले गर्दाखेरि के छ भन्दा वीरेन्द्रलाई जसरी यो देश शान्ति क्षेत्र बनाउने भन्दा विरोध गरे हो, वीरेन्द्रलाई बाध्य बनाए शान्ति क्षेत्र बर्बाद बनाइदिनलाई, अनि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भने। अनि हेर्नुहोस् तपाईँहरू जेनजीहरूले बुझ्नुहोस्, राजा ज्ञानेन्द्रलाई गाली किन गरे भन्दा म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा छैन। म देशको सम्पदा गुमाउन चाहन्न, नेपाली जनता दुखी भएको हेर्न चाहन्न, देश कङ्गाल भएको हेर्न चाहन्न, नेपाली जनता सुखी भएको हेर्न चाहन्छु, देश समृद्ध भएको हेर्न चाहन्छु। मेरो देशको सम्पदा म विदेशीलाई जिम्मा लगाउँदिनँ भनेकै कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रमाथि आक्रमण भएको भन्ने कुराहरू तपाईँ जेनजीले बुझ्नुहोस्। त्यो कुरा म अहिले महाराज धीराज ज्ञानेन्द्र सरकारले सुनिराखिरहेको छ भने भन्छु कि मैसँग हुकुम भएको थियो यो कुरा। म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा छैन भन्ने हुकुम भएको थियो। त्यस्तो मान्छे, त्यस्तो सम्राट, त्यस्तो कोही यो पृथ्वी लोकमा जन्मिया होला त? त्यस्तो शान्तिगामी, देशलाई माया गर्ने हो, कहीँ जन्मेको होला? अनि त्यो अहिले पनि के छ, जो वीरेन्द्रलाई, राजा वीरेन्द्रलाई शान्ति क्षेत्र बनाउन खोज्दा जसरी विरोध गरे त्यसरी नै राजा ज्ञानेन्द्रलाई यो देशको सम्पदा जोगाउन खोज्दा, यो देशको समृद्धि बनाउन खोज्दा र यो देशको जनतालाई सुखी बनाउन खोज्दा भएको आक्रमणबाट आजसम्म यो निरन्तर आइरहेछ, आइरहेछ, आइरहेछ। त्यो विदेशीहरूले जसरी भत्काउन लाग्छ, भत्काउनलाई पैसा खाएका खेतालाहरू भत्काउन लागिरहेका छन्। तर म भन्छु के नि, खबरदार, अब देश भत्काउने कुरामा भत्काउन सक्छु भन्ने तपाईँहरूले त्यो आँट हिक्मत छोडिदिनुहोस्। तपाईँहरू पनि फेल हुनुभएको छ, विदेशीको पैसा खानु, अब तपाईँहरूलाई नै कारवाही गर्ला विदेशीले, अब गर्न पनि पर्छ हो।
अब मैले जुन जुन किसिमले अघि तपाईँलाई प्रश्न तेर्साएको थिएँ, सेना र राजाको विषयमा निकै गोप्य मिटिङहरू भएछन् भन्ने सुनिन्छ, के खिचडी पाक्दै होला के अब?
अब यो मान्छेले के भन्छन् भने खिचडी पाक्ने भन्ने कुरा होइन, कसो भने गोप्य भएको चाहिँ जेसुकै भयो भने तपाईँलाई म यहाँ भन्छु, जुनसुकै जेसुकै होस्, यति मैले भनौँ, मैले जति सूचना पाएको नपाएको कुराहरू भन्नुभन्दा के छ भन्नु होला भने त्यो गोप्य कुरा भएको जुनसुकै गोप्य भए पनि शङ्कै नगर्नु होला। राजा ज्ञानेन्द्रबाट यो देशलाई घाटा हुने काम कुनै गरिबसिन्छ भन्ने शङ्कै गर्नु पर्दैन, कुनै जेनजीहरूले नगर्नु होला। तपाईँलाई मात्रै भने होइन मैले, कोही नेपालीले नगर्नु होला, त्यो सम्झौता हुनै सक्दैन।
फेरि अर्को पाटोबाट हेर्ने हो भने शीर्षस्थ नेताहरू पनि भेट्न पुगिसके, खुट्टा ढोग्न पुगिसके भन्ने छ।
अब यो कुरा चाहिँ मैले अघि पनि थोरै भने, यो चाहिँ के छ भने अब मर्ने भइयो केही लागेन भनेर गा हुन्, अनि अलिकति सास आउने बित्तिकै फेरि यिनीहरूले नारी मर्छन्। यिनीहरूको चाहिँ काम त्यो हो, किनभने एक त विदेशीको पैसा खाछन्, उसको जड जे जिम्मेवारी ल्याएको छ देश भत्काउनु छ, त्यस उनीहरूको त्यो निर्वाह उनीहरूले गर्नै परेको छ। अहिले चाहिँ के छ भन्दा आफ्नो ज्यान बचाउन, आफू बाँच्नलाई हो र आफ्नो कालो करतुतहरूबाट बच्न सकिन्छ कि भनेर हार गुहार माग्नलाई गएको हुन्, त्यति हो। यिनीहरू गएको चाहिँ कारण त्यति हो। यिनीहरू देशको माया भएर नि होइन, कुनै पनि केही पनि होइन।
अलिकति प्रचण्डको विषयलाई जोड्ने हो भने कता कता विगतका उहाँका अभिव्यक्तिहरू र अहिले पनि अलिकति लचकता चाहिँ राजाप्रति भएको हिसाबले देखिँदाखेरि तपाईँलाई के लाग्छ, अब हारगुहारमा प्रचण्ड पनि पुगेका होलान् अथवा राजा फिर्काउनमा प्रचण्डको भूमिका रहन सक्छ भन्ने जसरी चर्चाको विषय छ, तपाईँलाई के लाग्छ?
ओहो, मैले त तपाईँलाई बारम्बार कतिवटा च्यानलमा, अब धेरैवटा च्यानलमा, कुन कुन च्यानलमा भने होला हो, प्रचण्ड भन्न त म रुचाउँदिनँ उहाँलाई, पुष्पकमल दाहाल भन्छु। उहाँले आफै पनि, म त राजासँगै वार्ता गर्नेमा भेट्नेमै थिएँ, राजाले कुनै त्यस्तो सङ्केत नदिएपछि म दिल्लीतिर लागेँ हुँ पनि उहाँले पहिले पनि भन्नुभएको छ हो। अनि त्यो माओवादी जनयुद्ध भनेर लडेको भनेको बेलामा पनि यो राष्ट्रको प्रमुख मालिक राजासँग वार्ता गर्छौँ, नोकरहरूसँग होइन भनेर त माओवादीले भनेकै थियो हो। राजालाई त मालिक मानेकै थियो, यो पार्टीहरूलाई त नोकर मानेको थियो। तत्कालीन अवस्थासम्म त्यो भाषासम्मलाई माओवादीको कुरा म ठिक हो भन्थेँ, किनभने यी नोकरहरू हुन्, यिनीहरूले विदेशीको पैसा खाछन्, गुलामी गर्छन् हो। मालिक भनेको यो देशलाई माया गर्ने भनेको मेरुदण्ड त राजै हो भनेको कुरासम्म त्यो बेलामा ठिक थियो हो। तर कुरो के भयो भन्दा अब यो नोकरहरूको कुरा र विदेशीको कुरामा लागेर राज संस्थालाई खराब हुने गरी जब माओवादीलाई अब त्यो तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि 63 साल वैशाख 14 गते शपथ खाएपछि जब उहाँले चाहिँ एउटा संविधानमा शपथ खाने अवैधानिक कार्य गर्न सुरु गर्नुभयो, त्यो बेलामा आएर राज संस्थाको विरोध जति माओवादीबाट भयो त्यो कुरा माओवादीको ठुलो भुल थियो। तर माओवादी भन्न मलाई असाध्यै मन पनि लाग्दैन, भन्ने त्यही भनेर चिन्छन् सबैले मात्रै हो। पुष्पकमल दाहाल माओवादी हुँदै होइन, जति यहाँ अहिले माओवादी छ माओवादी हुँदै होइन। तर माओवादीमा मान्छे कोही माओवादी छैन भन्न मैले फेरि, त्यहाँ माओवादी पनि छ, त्यहाँ माओवादी छ, तर टाउको चाहिँ होइन के। यो चाहिँ किनभने यहाँलाई थाहा नै होला, अब म नोएडामा बस्दा कस्तो सानमान थियो मेरो, त्यहीँबाट हुर्किया बढ्या पढ्या जम्मै कुरो गरेको, त्यहाँबाट सबै सहयोग ल्याएर मात्रै हामीले राज संस्था फाले हो, नत्र कहाँ फाल्न सक्थ्यौँ र हो। अनि त्यसो गर्ने माओ चाहिँ कहाँको हो? उत्तरतिरको। चिनको माओवाद लागू गर्नु, उहाँ भारतको कुरा लागू गर्ने, म चाहिँ चिनको माओवाद भन्नु, यो कस्तो हास्यास्पद लाज्यास्पद कुरा हो भन्नुहोस् त, हो कि होइन? हो। तर म के भन्ने छु भन्दा भारतसँग तपाईँले नराम्रो गर्नुहोस् त मैले भनेकै होइन उहाँलाई। म त के भन्छु भन्दा भारतसँग नराम्रो गर्नै हुँदैन हामीले, चिनसँग नराम्रो गर्नु हुँदैन, दुइटै देशसँग समान व्यवहार गर्नुपर्छ हो। तर उहाँले चाहिँ के त भन्दा विगतको कुराहरूमा जति गल्ती गर्नुभयो, मैले बिचमा नि भनेको थिएँ, अघि नै भने, एक जाने कुरो, त्यसको माफी दिने कुरो, त्यो शक्ति कोसँग छ त भन्दा राजा ज्ञानेन्द्रसँग मात्रै छ। जब आज पनि कुरा उठ्दैन, पञ्चायतकालको कुरा उठेको छैन, तपाईँले देखिरहनु भएको छ, 46 सालभन्दा यताको घटनाक्रमहरूको सबै छानबिन हुनुपर्छ भनेको छ नि, पञ्चायतको कालको छानबिन हुनुपर्छ, कसैले बोलेको सुन्नु भएको छ? छैन। किन किन छैन? हो, त्यो किनमा जानुपर्छ के? त्यो किन चाहिँ के हो भन्नु होला भने त्यसको साइन अफ इन्टिग्रेसन प्रश्न उत्तर त्यसको के छ भन्नु होला भने राजा वीरेन्द्रले 2046 साल चैत 26 गते राति 11 बजे बहुदल घोषणा गर्दा यसभन्दा अगाडिका घटनाक्रमको सम्पूर्ण जिम्मेवारी ग्रहण गरेर म बहुदल घोषणा गरेँ भनेर हुकुम भएको थियो। त्यसो भए भएर सम्पूर्ण विश्वले नेपाल कहीँ कसैले प्रश्नै उठाएन। त्यस्तै राजा ज्ञानेन्द्र, अब यो देशको राजा भनेको के हो भन्नु होला भने यो राज्य भनेको अब पृथ्वीनारायण शाहको योगदानबाट एकीकरण भएर बाहुबलले बनेको राज्य नि, श्री 5 बडा महाराजा धीराज, र यो देश के त भन्दा अधिराज्य, एक एक जोडेर आफ्नो बाहुबलले बनाएको अधिराज्य हो नि त्यो त हो। हो, अधिराज्यको मालिकको त राजा हो। अनि त्यो मालिकको घरमा एउटा परकोले आएर चोरी गर्यो, भो यसलाई माफी दिन्छु भन्ने कसले दियो भने माफी हुन्छ भने त्यही घर धनीले दिनु पऱ्यो नि। हो, हाम्रो राजा यो देशको लागि घरधनी सम्झिनुहोस् हो। त्यो अधिकार बलजफत गरेर गोली हान्ने र मार्ने, मानवाधिकार उल्लङ्घन गर्ने गर्यो त त्यो त अमेरिकाको दादागिरी त छँदैछ, नत्र भने त्यसरी माफी मिना दिने अधिकार डोनाल्ड ट्रम्पलाई पनि छैन, त्यो अधिकार छ। त्यस कारणले गर्दा फेरि राजाले चाहिँ अब एउटा कुरो तपाईँले त्यहाँ पुर्याउनु भएको कुरा भन्नै पर्छ। अब कसरी भन्ने के छ भन्नु होला भने अहिले भर्खरको तत्कालीन घटनाक्रमको क्या माफी मिना राजाले कसरी दिने हो? राजा ज्ञानेन्द्रले मलाई हुकुम बक्सिया थियो, म त राजा सबैको साझा, सबैलाई बाटो बिराएकोलाई ल्याएर मिलाउनु, सही बाटोमा हिँडाउनु त्यो कर्तव्य हो भनेको। अब देश त जलिसक्यो, ध्वस्त खरानी त बनाइसक्यो, अब तिनैलाई माफी मिना दिँदा जनताले के भन्लान्, विश्वले के भन्ला? सिंहदरबार आगो लाउनेलाई त माफी दिन त हुँदैन, म त हुन्छ भन्दिनँ। हाम्रो कार्यालयहरू अदालतहरू सबै जलाउँदा त के देश फेल बनाउने, त्यसलाई त माफी दिन हुँदैन। त्यो अप्ठ्यारो छ, त्यो अप्ठ्यारो मानिबक्सिन्छ होला मलाई लाग्छ। सायद ज्ञानेन्द्र सरकार धुरु धुरु रोइबक्स्यो होला, मलाई त्यस्तो लाग्छ क्या, देशको हालत देख्दाखेरि धुरु धुरु रोइबक्स्यो होला। तर राजाले दिएको माफी माफी हुन्छ, राज संस्था बहाली भएर तुरुन्तै माफी दियो भने माफी हुन्छ, त्यो आशा यिनीहरूलाई होला। मैले त पटक पटक भनेको, पुष्पकमल दाहाललाई नै यही यसरी नै कुनै च्यानल मार्फत भनेको, तपाईँ माओवाद भन्ने कुरा छोडिदिनुहोस्, पुष्पकमलवाद लागू गरौँ न यो देशमा, यो देशलाई उन्नति गराउँ, यो देशको उन्नति होस्, फलोस् फुलोस्, यो देशको युवाले खाडीमा जान नपरोस्, यहीँ रोजगारी पाओस्, उद्योग धन्दा चलोस्, व्यापार चलोस्। त्यो उद्योग धन्दा हाम्रो युवाले बनाएको उद्योग धन्दा आफ्नै ऊर्जाले चलेको उद्योग धन्दाबाट उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा जाओस्, यो देश फलोस् फुलोस्। त्यो तपाईँको पुष्पकमल दाहाल लागू गरेर देखाइदिनुहोस् न। अनि तपाईँ माओवाद चाइनाको यहाँ ल्याउने किन भन्नुहुन्छ? चिनले के सम्झोस् भने नेपालको पुष्पकमलवाद हामीलाई चाहियो भनेर चिनले मागोस् न तपाईँलाई, त्यो बन्नुहोस् न भनेर बारम्बार भन्दा उहाँले त सुन्नु भएन हो। त्यो गर्नु पर्थ्यो हो। अहिले अब तपाईँ नि कसको गोटी बन्नुभयो होला, के के गर्नुभयो होला, हो होइन हामीलाई त थाहा छैन, उही टेलिभिजनमा हेर्ने हो, पैसाको बिटो बिटोको जल्यो भनेको छ तपाईँको घरमा, शेरबहादुर देउवा घरमा पैसै पिसो बिटो जल्यो भनेको छ। के तपाईँहरू पैसै खाने हो? पैसै खान जन्मेको हो? याद गर्नुहोस्, हेक्का गर्नुहोस्, कति महान पुरुषहरूले पैसा लिएर गए, अलेक्जेन्डरले पैसा लिएर गए, खाली हात लैजानु मलाई भनेर लास मेरो लासलाई लाँदाखेरि भन्नुभएको पनि हेक्का राख्नु पर्थ्यो नि तपाईँले हो। अर्को कुरा, भर्खरै हाम्रो छिमेकी भारतको रतन टाटा बित्नुभयो नि गत वर्ष हो। रतन टाटाले के गर्दा खुसी भएँ भन्दाखेरि एउटा गरिबलाई मैले केही दिँदाखेरि उसको मुहार हाँस्दाखेरि खुसी भएँ भनेर हो। प्रत्येक नेपालीको मुहार हँसाउने, नेपाललाई समृद्ध बनाउने यो नेपालमा छ, हेक्का होस्। यो नेपाललाई के छ भन्नु होला भने विश्वमा नभएको चिज तत्काल दिएर उन्नति गरेर देखाउने अवसर छ यहाँ, हुन्छ, तर गर्नु पर्यो, त्यो कुरा हो। त्यस कारणले अब तपाईँले सोध्नु भएको प्रश्न चाहिँ के भन्दा राज संस्थाको बारेमा, राज संस्था त यदि अमेरिकी क्षेप्यास्त्र भनेको राजनीतिक क्षेप्यास्त्र क्या प्रहार भएन, यो क्याचिङहरू गरेन, त्यसलै धुनधान मचाएन भने र यी भारत चीन निहुरिए भने र उसकै गुलाम बने भने बेग्लै कुरा होला, डराए भने बेग्लै कुरा होला, नेपालको सेना डरायो भने बेग्लै कुरा होला। अन्यथा राज संस्था छिट्टै बहाली हुन्छ, हुनपर्छ, देश जोगिन्छ। मलाई चाहिँ अहिलेसम्म आशा त्यति छ।
अब हामी संवादको अन्तिममा पनि छौँ। अहिले पछिल्लो समय एकातर्फ जेनजी युवाका अगुवा भनेर चिनिएका सुदन गुरुङ, बालेन शाहहरू जसरी अहिले रिट दायर भएको छ, एक किसिमले भने पक्राउ पर्छन् कि भन्ने पनि डर छ। एकातर्फ फेरि युवाहरूले जस्तो कि एमालेका नेता केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीजीलाई र रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भन्दै उजुरी दायर गरेको अवस्था छ। भनेपछि यो इनआउटको खेलमा को पहिला जेल पुग्न सक्ला अथवा के हुन सक्ला, यो विषयलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब यो चाहिँ के छ भन्नु होला भने अस्तिको जुन घटनाक्रम हो, 23 र 24 को आन्दोलनले विस्थापित गरेपछि त त्यो सरकारको प्रमुखदेखि गृहमन्त्री पक्राउ गर्नु नै पर्थ्यो नै, होइन? त्यसको निरूपण त भोलि हुन्थ्यो, बेग्लै कुरा हो। को राष्ट्रवादी को राष्ट्रघाती हो त्यसको कुरा त अर्कै छ। तर के भन्दा यो संविधानभन्दा बाहिरबाट सरकार आएपछि त तत्कालीन सरकारको चलाउनेहरूलाई त संसारलाई हेर्दा तर संसारलाई नहेर्दा पनि त्यो त वास्तविक कुरा त त्यही नै हो। अब तपाईँले लग्नुभयो बालेन शाह र सुदन गुरुङको कुरा। बालेन शाह भने नि टेलिभिजनमा देखेको छु मैले, सुदन गुरुङ भने नि टेलिभिजनमा देखेको, अहिले सुनेको मात्रै हो। तर कुरो के भन्दा बालेन शाहलाई 81 आएर काठमाडौँ महानगरपालिकामा चुनाव लडेर स्वतन्त्र जित्नुभयो, सारा युवाहरूले पत्यार गरे, पत्याए हो। तर कुरो के छ भने पत्यार गरेर जुन बाटोमा उहाँ हिँड्दै हुनुहुन्थ्यो उहाँको बोलीमा काहीँ न काहीँ उहाँ चुक्नु भएको चाहिँ मैले पहिला पनि भनेको थिएँ। यो अस्तिको आन्दोलन हुनुभन्दा पहिला मैले सरल भाषामा के भनेको त भन्दा सिंहदरबार आगो लाउँछु भन्नुभयो, उहाँ रोकिन पर्यो भनेर भन्ने कुरा आएको थियो नि त्यति बेला। ओहो, तपाईँ त त्यस्तो यहाँ सबै जनताले हाई हाई गरेको मान्छे, भोलि देश हाँक्ने ठाउँमा पुग्नुपर्ने मान्छे, ठ्याट्ट त्यस्तो कुरा निकालिहाल्नु हुन्थेन भनेर मैले भनेको थिएँ।
उहाँका निकै कमी कमजोरी अहिले पनि जस्तो कि किसानको विषयलाई लिएर किसान फोहोरी भन्ने लेख्नु भएको थियो, त्यसपछि फेरि विवादमा पर्नु भएको छ।
अहिले विवादमा पर्दै जानुभयो, उहाँलाई नि सल्लाह कसले कसरी दिन्छ होइन। अब अहिलेको घटनाक्रमले पनि अब के भन्दा अस्ति उही मैले भने कुन कुन च्यानलमा सोध्नु भएको थियो सिंहदरबार आगो लागेको कुरा पनि, अब उहाँले भन्नुभएको थियो भनेर पनि अब सबैले भनिराखेका छन् नि, अहिले त सबैले देखेको कुराहरू हो। त्यसमा भन्दाखेरि उहाँ कि त भगवान् कृष्ण अन्तर्यामी कृष्णै हुनु पर्यो, पहिल्यै थाहा पाउनु भयो उहाँले हो सिंहदरबार आगो लाग्ने कुरा होइन के भने कसरी भयो हो। ती कुराहरू अब कतिले चाहिँ के त भन्दा अहिले यहाँ स्टार्टरहरूमा लेखिराखेका छन्, दमकल जाने कुरा पनि दमकल पठाए भए दमकलै जल्थ्यो भन्नुभयो अरे भनेर त्यस्तो त भन्नु भाषा हुन्थेन, त्यसमा उहाँ चुक्नु भएको छ। अब सुदन गुरुङ भनेको मान्छे नि अब के त भन्दा यी यहाँ त्यही जेनजी भन्नेहरूले उहाँ त पानी बाँड्दै हिँड्नु भएको थियो, फत्त आएर आगो लाउनु जानुभएछ, के के गर्नुभयो भने आरोप प्रत्यारोप भएको छ हो। त्यसको त छानबिन होला, छानबिन भएर जोसुकैले भए नि, बालेन शाहले भए नि, सुदन गुरुङले भए नि, जो कसैले भए पनि देशलाई हानि पुर्याउने काम गर्न हुँदैन। राष्ट्रलाई नै हानि पुर्याउने काम भयो भने त त्यसलाई सजाय हुनुपर्छ, त्यो त छँदैछ,
भनेपछि जो पनि गलत भएदेखि कारबाहीको दायरामा आउनु पर्यो।
आउनुपर्छ हो। संविधान त अहिले मरिसकेको छ, तर संविधानले निर्देश गरेको कानुन बमोजिम सजाय हुनुपर्छ। तर के छ भन्नलाई भने जो कसैले, मेरो त अनुरोध छ, राष्ट्रलाई खराब हुने चाहिँ काम नगर्नुहोस् न। तपाईँहरू यदि नेपाली हो भने राष्ट्रलाई खराब गर्ने काम गर्नुहुन्छ भने तपाईँहरूलाई नेपाली भन्न हुन्छ म भन्न सक्दिनँ। तर अर्को कुरा एउटा कुरा छ के भन्नलाई भने यहाँनिर मलाई दुःख लाग्छ। अब एक पुस्ता दुई पुस्ता भयो या अहिले दियो सरकारले हुन्छ भनेर नागरिकता दियो, विदेशीलाई नै भन्नुहोस् न, अब नागरिकता दियो, नागरिकता दिएपछि ऊ नेपाली नागरिक हुँ भनेर यहाँ काम गर्न लाग्यो, उसले लगानी गर्यो, घर बनायो, यहाँ बाटो बनाउँछु भन्छ, उद्योग धन्दा खोल्छु भन्छ, सबै गर्छु भन्छ। यो त विदेशी हो भनेपछि के हुन्छ देशको हालत भन्नुहोस्। नागरिकता दिनै हुँदैन, दिइसकेपछि यो देशको नागरिक होइन भन्नै हुँदैन। नागरिकता दिएपछि त नागरिक हो भनेर दियो नि सरकारले, हो भनेर दिएपछि उसलाई अनागरिक सम्झिनुहुन्छ अनि देशको विकास हुन्छ। उसलाई त निर्धक्क हुनुपर्छ कि ऊ यो मेरो देश हो, यसको विकास मैले गर्नुपर्छ, यहीँ उन्नति गर्छु भन्ने भावना उसँग जगाउनुपर्छ। त्यसमै अब के छ भन्दा उयो मारवाडीहरूलाई गाली गर्ने कुराहरू कतिबाट आउँछ नि, यो म गर्नेवाला छैन। यो भाटभटेनी नै जलाइदिए, हेर्नुहोस् यो भाटभटेनी किन जलाइदिएको। मिनबहादुर गुरुङ भन्ने मान्छे मैले त टेलिभिजनमा यसो देख्ने हो, नजिक मैले देखेको पनि छैन। विनोद चौधरी भने को हो, कहाँ हो, के हो, कसो हो, मलाई पत्तो पनि छैन, उसको पनि मैले मुख देखेको छैन हो। अरू उद्योग धन्दा खोल्नेहरू पनि कति रुवाबासी भएको छन्, मेरो यसरी सत्यनाश भयो भनेर। त्यस्तो भएको देशमा विदेशी लगानी गर्न कसरी आउला? अनि यो उही विनोद चौधरीको कुरो गर्दा यो जति अहिले उद्योग खोलेको छ नि, बेसरी उद्योग खोलेर यो देशलाई समृद्ध राष्ट्र बनाऊ, औद्योगिक राष्ट्र बनाऊ भनेर जिम्मा दिए पो राम्रो हुन्थ्यो होला। अनि उसैलाई आगो लगाइदिएपछि के होला? अनि त्यो आगो लाउन को लागेछ? विदेशी नै लागेछ भन्छु मैले। नेपालकै हानि हो नि त, नेपालको हानि हो नि। अहिले यहाँ उस छ गाँजाको कुरो, हिजो पनि म टेलिभिजनमा हेर्दै थिएँ, धादिङमा गाँजा नष्ट गर्यो भनेर। गाँजा लागु औषध हो भने अब यहाँनिर एउटा कुरा के छ भन्नु होला भने त्यो एकजना विरोध खतिवडा भन्ने एमालेकोबाट कतातिर पछि चाहिँ के अरे माधव नेपालतिर गएको होइन, गाँजा चाहिँ लाई अब राज्यले
लिगलाइज गर्नुपर्छ भन्ने।
लिगलाइज गर्नुपर्छ, लिगलाइज गरेर दिनुपर्छ यो खेती गर्न भनेर। उहाँको नामै विरोध खतिवडा, उहाँ विरोधै गर्नुहुन्छ। कति कुराहरू मन नपर्ने कुरा भए नि त्यो कुराहरू मलाई मन परेको। अब अरूले चाहिँ गरेर धुनधान कमाइ गरेर गरिराख्न हुने, त्यो औषधि हुने, अनि त्यसलाई चाहिँ हामीले गर्नै नहुने कारण के? अर्को कुरा, अर्को एउटा खराब क्या भइरहेको छ भन्नु होला भने विश्वमा भन्ने हो नि धुम्रपान स्वास्थ्यको लागि हानि छ, कारक छ भनेर धुम्रपान दिवस नै मनाइन्छ। त्यो बनाउन रोक्न के हुन्छ? रोकोस्, यो विश्वले रोकिदियोस् न, त्यो बनाउनै रोकोस् हो। अनि आणविक हतियार खतरा हो विश्वलाई, त्यो अमेरिकाले रोकोस् न पहिला, हो कि होइन भन्नुहोस्? हो। त्यस्तै गरी अब के छ भन्नलाई भने हाम्रो घरायसी रक्सीको कुरा जुन छ, घरायसी रक्सी बनाउनेहरूले दुःख गरेर बनाएको, घोप्ट्याइदिएको, फोहोर गरेको मैले घटना देखिरहेको छु। विदेशको भनेर ल्याएर महँगा महँगा रक्सी ल्याएर यहाँको पैसा चाहिँ सारा विदेश पठाएर यहाँ खाइरहने, धोकिरहने, अनि यहाँको लोकल रक्सी बनाउनु चाहिँ हुँदैन भनेर तिनीहरूलाई चाहिँ टाउकोमा ठोकिरहने। म त के भन्छु सुन्नुहोस्, यदि यो सरकार छ गर्ने हो भने विदेशी रक्सी सब बन्द गरिदिने, विदेशी रक्सी ल्याउनै हुँदैन। रक्सी एक त कसैले नि खानै हुँदैन भन्छु म, तर खाने हो भने, खान हुन्छ भने यही देशकोलाई दर्ता गर भनेर, दर्ता गर, घरमा पार, यसरी बिक्री गर भनेर त्यसलाई लिगलाइज गरेर दिनुपर्छ।
नेपालकै उत्पादनलाई प्रमोट गर्नु पर्यो।
नेपालकै उत्पादनलाई, नेपालको उत्पादनलाई प्राथमिकता दिनुपर्छ। विदेशी रक्सीलाई बन्द गर्नुपर्छ, विदेशी सिगरेट बन्द गर्नुपर्छ। हाम्रो यहाँकोले पुग्छ भने किन नगर्ने? स्वदेशी उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, त्यसकै उन्नति होस्। त्यो उन्नति हुनु, त्यो उद्योग उन्नति हुनु हाम्रो सबै नेपालीको उन्नति हो। हाम्रो यहाँको उत्पादित रक्सी अन्तर्राष्ट्रिय बजारमा जाओस् न, त्यो पो हामीलाई आम्दानी हुन्छ त। अनि हाम्रो यहाँकोलाई चाहिँ ध्वस्त पारिदिने, बाहिरको मात्रै ल्याउनु पर्ने। अस्ति भर्खर चामल, धान चामल यहाँबाट निर्यात गर्ने देश अहिले आयात नगरी खान पाउँदैन, कसले गराएको? यो 46 सालको यताको परिस्थितिले गराएको नि हो। हो, त्यो कुरा हेक्का राख्नुपर्छ। त्यो हेक्का राख्ने काम कसको हो अहिले? त्यो हेक्का राख्ने काम, त्यसमा देश बनाउने विचारमा राजा ज्ञानेन्द्र कटिबद्ध भइबक्सिन्छ, यसमा मलाई कुनै शङ्का छैन। तर जेनजी लाग्नुपर्छ अहिले, तपाईँहरू लाग्नुहोस्। तपाईँहरू लाग्नु भएन भने यी भणुवाहरूले देश भत्काउँछन्, भोलि दुःख पाउने तपाईँहरूले हो, तपाईँहरूको सन्तति, फेरि सन्तति पनि भइहाल्छ, सबैको हुनैपर्छ, प्रकृतिको नियम छ। हो, त्यसरी आफ्नो पुर्खाले बचाएको देश बचाउने जिम्मा जेनजीहरूकै हातमा छ। तत्काल तपाईँहरू जेनजीहरू कोही भाँडिनु भएको छ भने पनि तत्काल एकजुट भएर अब जो त्यहाँ भणुवाहरू छ भणुवाहरूको पछि नलागेर राज संस्था ल्याएर देश जोगाउने आन्दोलन गर्नुहोस्। तपाईँहरूको अबको आन्दोलन त्यो हुनुपर्छ, म त त्यही भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। अन्तिममा
तपाईँ लगायत अब नेपाल सन्देश अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद। अनि दर्शकहरूलाई नि के भन्न चाहन्छु भने मैले मेरो भावना निस्वार्थ भावना राखेँ भन्ने मलाई लाग्छ। अब निस्वार्थ भावनाले मैले बोलेको कुराहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। म नि सकेसम्म प्रतिक्रिया जनाउला, भएन भ्याइन भने दुःख नमान्नुहोला। धन्यवाद, नमस्कार।
हस्।